ल, अब म तपाईलाई क्वेसन नम्बर 5 को बारेमा कुराकानी गर्नेछौँ। 5 को ए र बी दुईटै कुराकानी गरिदिन्छु, don't be worry है। ल, यसलाई हल्का क्रप गरौँ है, पहिला पहिला क्रप गरौँ, त्यसपछि अरू कुराकानी गरौँ। ल, आजको भिडियोमा अहिले अहिले नै तपाईँको पहिला 5 को ए को कुराकानी गरौँ। ल, पहिला 5 को ए को कुराकानी गरिहालौँ है, त्यसपछि बी को कुराकानी गरौँ। ल, ओके गाइज, यसलाई कपी गरिहालेँ मैले। पहिला सोलुसन गरौँ न त। गिभन दिएको कि गिभन के के दिएको छ त्यसपछि त्यो लेखौँ, त्यसपछि अरू कुराकानी गरौँ है। गिभन भनेर ए भन्ने म्याट्रिक्स दियो, 1 2 3 1 भनेर दिएको छ। त्यसपछि चाहिँ तपाईहरुलाई हो यो इक्वेसन दिएको छ है, जसमध्ये यो आई भनेको के रे, आई र यो ओ भनेको छ नि, यो आई र ओ भनेको के रहेछ, आई भनेको आइडेन्टिटी म्याट्रिक्स अनि ओ 0 है, 0 भनेको नल म्याट्रिक्स जुन चाहिँ 2 बाई 2 को छ। That's means कि आई चाहिँ तपाईहरुको आइडेन्टिटी म्याट्रिक्स 2 बाई 2 को हुनु पर्यो। आइडेन्टिटी म्याट्रिक्स भनेको के रे, डायगोनलमा 1 हुने, अरू ठाउँमा चाहिँ तपाईहरुको 0 हुनेलाई आइडेन्टिटी म्याट्रिसेस भन्छ हैन र। नल म्याट्रिसेस चाहिँ तपाईहरुको चाहिँ 2 बाई 2 कै हुनु पर्यो। नल म्याट्रिसेस जुन चाहिँ तपाईहरुको चाहिँ ओले रिप्रेजेन्ट यसमा 0 जेसुकै भन्नुहोस्, नल म्याट्रिसेस भनेको सबै एलिमेन्ट चाहिँ तपाईहरुको 0 भएको हैन र, त्यो भनेको नल म्याट्रिसेस हो। अभियसली तपाईहरुलाई चाहिँ थाहा नै होला। अब त्यसो हो भने then क्वेसनले के भनेको छ, A square minus 2a minus 5i equals to 0। That's means कि तपाईहरुले अगाडिपट्टिको मल्टिप्लाई गर्दाखेरि, यो मल्टिप्लाई गर्दाखेरि यो 0 भन्नुको अर्थ तपाईहरुको चाहिँ सबै चाहिँ एलिमेन्टहरू 0 आउँछ। That's means कि तपाईहरुको नल म्याट्रिसेस आउँछ है। प्रुफ गर भनेको छ, सो that भन्नुको अर्थ प्रुफ गर भनेको हो, अरू केही पनि होइन है। ल let's see कसरी के के गर्नु पर्यो भनेर है। ल, अब त्यसो हो भने मैले चाहिँ एलएचएस भनेर लेखेँ है, अथवा तपाईहरुले यसरी पनि लेख्न पनि सक्नुहुन्छ नि त। मैले चाहिँ ए स्क्वायरलाई ए इन्टु ए त अभियसली गर्न पाइयो, 2a को 2a नै भयो, माइनस 5i equals to 0 को ठाउँमा आइडेन्टिटी म्याट्रिसेस लेखेँ। त्यसो हो भने अब LHS equals to A into A गरे, माइनस 2a minus 5i गरे है। ए भनेको म्याट्रिसेस 1 2 3 1 दिएको छ, फेरि पनि ए भन्ने म्याट्रिसेस नै लेख्नु पर्यो, माइनस 2 इन्टु ए भन्ने म्याट्रिसेस लेख्नु पर्यो, माइनस 5i भनेको आइडेन्टिटी म्याट्रिसेस जुन चाहिँ डायगोनलमा 1 भएको अरू ठाउँमा 0 भएको लेख्नु पर्यो है। ल, अब म्याट्रिसेस मल्टिप्लाई गर्न त आउँछ होला, यो पुरै यसरी मल्टिप्लाई गर्नु, that's means कि 1 इन्टु 1 प्लस 2 इन्टु 3 गर्नु पर्यो, 1 इन्टु 2 प्लस 2 इन्टु 1 गर्नु पर्यो। That's means कि आउने रिजल्ट नै तपाईहरुको 2 बाई 2 को म्याट्रिसेस हुनु पर्यो है। ल, 3 इन्टु 1 प्लस 1 इन्टु 3 गर्नु पर्यो, 3 इन्टु 2 प्लस 1 इन्टु 3 गर्नु पर्यो। 1 इन्टु 3 के को, 1 इन्टु 1 होला नि हौ। 3 into 2 1 into 1, okay okay 1 into 1 है। ल, आएको रिजल्ट भनेको 2 इन्टु 2। अब यो 2 चाहिँ यो भित्रपट्टिको पुरै र मल्टिप्लाई गर्ने, लाइकवाइज यतापट्टि यो भित्रपट्टि सबै एलिमेन्टलाई मल्टिप्लाई गर्ने। That's means कि 2 इन्टु 1 गर्दाखेरि 2, 2 2 जा 4, 2 3 जा 6, 2 1 जा 2। ल, भित्रपट्टि 5 इन्टु 5 1, 5 1 जा 5, 5 इन्टु 0 0, 5 इन्टु 0 0, 5 इन्टु 1 5, यसरी क्यालकुलेसन गऱ्यो है। ल, मैले यतातिर गर्दैछु है। ल हेरौँ है, भन्दाखेरि यो 1 1 प्लस 3 2 जा 6, 3 प्लस 3 नै हुने भयो हैन, 2 प्लस 2 हुन गयो हैन, 3 2 जा 6 प्लस 1 हुन गयो। यतापट्टि भनेको 2 4 6 2 फेरि माइनस गरेर 5 0 0 5 गरे भयो। ल, त्यसो हो भने 7 6 4 7 हुन गयो। यहाँसम्म त क्लियर नै हुनुहुन्छ होला पक्कै पनि। बाँकी पछाडिको चाहिँ सबै चाहिँ तपाईहरुको कपी पेस्ट गरिदिने। ल, अब हेरौँ है, यो 7 हो, ठिकै छ, बिचमा माइनस हो माइनस, यो 2 हो 2, फेरि माइनस छ माइनस, 5 हो 5, मैले डाइरेक्ट गरिदिएँ है। ल, त्यस्तै वेमा 4 माइनस यो कति छ 4 नै छ, फेरि बिचमा माइनस नै छ, there is 2 8 minus 6 minus 0, 7 मा 3 घटाइदिउँ, माइनस 5 घटाइदिउँ। अब हेर यसरी गरे। तपाईहरु चाहिँ योभन्दा अगाडिको भिडियोमा अलरेडी तपाईहरुलाई चाहिँ एडिसन र के अरे एडिसन र सब्ट्र्याक्सनको दुईटा म्याट्रिक्स बिचको कसरी जोड घटाउ गर्ने त त्यो चाहिँ अलरेडी सिकाइसकेको छु है। ल होइन भने तपाईहरुलाई कन्फ्युजन लाग्छ भने यसरी पनि गरौँ है, कुराकानी एउटै नै हुन्छ। पहिला यो दुईटा बिचको म्याट्रिक्स चाहिँ घटाइदिउँ त। घटाउँदाखेरि यसरी गरिदिउँ न त, 7 मा 2 घटाइदिउँ, 4 मा 4 घटाइदिउँ है, 6 मा 6 घटाइदिउँ, 7 मा 2 घटाइदिउँ, पछाडिको म्याट्रिक्स जस्ताको तस्तै। यसरी पनि गर्न मिल्छ, डाइरेक्ट गर्दा पनि हुन्छ, it's your choice है। घटाउँदाखेरि 5 भयो, यो चाहिँ 0 भयो, यो पनि 0 भयो, यो पनि 5 भयो, माइनस 5 0 0 5। अब चाहिँ यसरी घटाइदिउँ त, 5 मा 5 घटाइदिउँ, यो दुईटा घटाइदिउँ, यो बिचमा माइनस छैन त, 0 मा 0 घटाइदिउँ, 0 मा 0 घटाइदिउँ, 5 मा फेरि 5 नै घटाइदिउँ। That's means को यो र यो घटाइदिउँ भनेको है। That's means को 0 0 0 0, which means which is के त नल म्याट्रिक्स, म्याट्रिक्स जुन चाहिँ 2 बाई 2 कै छ। ल यसरी गर्यो। अघि मैले चाहिँ डाइरेक्ट गरे जसरी पनि गर्न पाउनुभयो, होइन भने स्टेप वाइज गर्दा पनि हुन्छ। तर म हजुरहरूलाई के सुझाव दिन्छु भन्दाखेरि स्टेप वाइज गर्नु होला। डाइरेक्ट गर्दाखेरि कन्फ्युजन भयो भने चाहिँ डामाडोल हुन्छ है, कन्फ्युजन भयो भने चाहिँ सकिगयो त। ल यसरी हामीले 5 को ए को गऱ्यौँ है, जुन चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि यो अगाडिपट्टिको मल्टिप्लाई गर्दाखेरि 0, that's means को यो कति त आइडेन्टिटी सरी नल म्याट्रिसेस होइन र, हामीले नल म्याट्रिसेस नै निकाल्यौँ, which is proof भयो भनौँ न। ल यसरी हामीले चाहिँ गरे। अब क्वेसन नम्बर बीमा जाऊँ है, कसरी के के गर्नुपर्ने रहेछ बीमा जाऊँ। अब चाहिँ यसलाई चाहिँ भन्दाखेरि हटाइदिएँ मैले, यहाँ चाहिँ अघि कपी गरेको थिएँ त, हत्तेरिका। ल अब बीको कुराकानी गरौँ है। अब बीको कुराकानी गरिहालौँ न त, किन ढिला गर्ने र भने। अब बीमा पनि सेम क्वेसन नै छ, सेम नै छ है। हजुरहरूले ट्राई गर्दा पनि हुन्छ हुन चाहिँ, तर म हजुरहरूलाई सबै सोलुसन गरिदिन्छु नि, किन आत्तिनु भएको है। ल क्वेसन पनि सेम नै छ है, 4 को सरी 5 को ए र बीमा चाहिँ केही डिफ्रेन्स चाहिँ छैन है। ल गिभन भनेर पहिला ए भन्ने म्याट्रिसेस लेखौँ न त। ए भन्ने म्याट्रिसेस पहिला मैले लेखेँ हो, अनि त्यसपछि आई र ओ, आई भनेको आइडेन्टिटी म्याट्रिसेस जुन चाहिँ 2 बाई 2 को हुनु पर्यो, नल म्याट्रिसेस पनि 2 बाई 2 कै हुनु पर्यो है। आई भनेको आइडेन्टिटी म्याट्रिसेस जुन चाहिँ डायगोनलमा 1 अरू ठाउँमा 0 हो, 0 भने पनि भयो अथवा ओ भने पनि भयो होइन, कुराकानी एउटै त हो नि होइन। That's mean तपाईँलाई 0 नै भन्नु न, नल म्याट्रिसेस भएन त, यो भाइ 2 बाई 2 को, यो पनि तपाईँको 2 बाई 2 कै नै भयो है। So then A square minus 4a plus 3i equals to 0 भनेर क्वेसनले सोधेको छ। इक्वल्स टु 0 अथवा तपाईँहरूको ओ म्याट्रिक्स दिएको छ क्वेसनले है। ल अब हामीले के गर्नु पर्यो, सो that भनेको अर्थ प्रुफ गर्नु पर्यो। अब यसलाई मैले ए स्क्वायरलाई a into a minus 4 into a plus 3i गरिदिन्छु, यसको मतलब 4वटा 0 लेखिदिन्छु है। एलएचएसमा चाहिँ a into a, a into a, a भन्ने म्याट्रिक्स चाहिँ दुईचोटि मल्टिप्लाई गर्नु पर्यो, जुन चाहिँ ए इन्टु ए गर्नु पर्यो बेसिकली भन्न खोजेको हो, अरू केही पनि होइन। ए भन्ने म्याट्रिक्स चाहिँ 2 माइनस 1 माइनस 1 2 दिएको छ, फेरि पनि ए भन्ने म्याट्रिक्स नै रिपिट गरेर लेख्नु पर्यो। अब फेरि पनि ए भन्ने म्याट्रिक्स नै रिपिट गरेर यतातिर लेख्नु पर्यो। अब भनेको आइडेन्टिटी म्याट्रिक्स लेख्नु पर्यो, डायगोनलमा चाहिँ 1 भएको अरू ठाउँमा चाहिँ 0 भएको लेख्नु पर्यो होइन। ल अब हेरौँ है, यो पुरै यतातिरको मल्टिप्लाई गर्ने हो, 2 into 2 plus minus 1 into minus 1 गर्नु पर्यो, 2 into minus 1 plus minus 1 into 2 गर्नु पर्यो यसरी है, minus 1 into 2 plus 2 into minus 1। Okay guys, ल ठिक छ, अहिलेसम्म माइनस 1 इन्टु माइनस 1 भयो प्लस 2 इन्टु 2 भयो। ल अब भनेको 4, अब यो 4 छ नि भित्रपट्टि सबै एलिमेन्टलाई मल्टिप्लाई गर्यो, 4 2 जा 8 माइनस 4 माइनस 4 8 भयो। अब आइडेन्टिटी एलिमेन्ट पनि छ त 0 0 3 मल्टिप्लाई गर्ने। ल अब हेरौँ त 2 2 जा कति हुन्छ र? 2 2 जा 4 हजुर, 2 2 जा 4 है। 2 2 जा चाहिँ तपाईहरुको 4 लेख्नु पर्यो नि त यहाँनिर। 4 प्लस र माइनस, माइनस माइनस प्लस है, माइनस 2, यो चाहिँ तपाईको माइनस 2 है। ल यतातिर तपाईको माइनस 2, यतातिर तपाईको माइनस 2, यो भनेको पोजिटिभ 1 भयो, यो भनेको 4 भयो। अब चाहिँ 8, यो प्लस हैन, प्लस 3, माइनस 4 प्लस 0, माइनस 4 प्लस 0, 8 प्लस 3, यसरी गरिदिने है। यसरी गर्दै पुगिहाल्यो त। बुझ्नु भएन र भने कस्तो सजिलो छ हे तेरिका हजुर, गाह्रो भयो बुझ्नलाई के कसो हो? त्यसरी नसोचौँ न हजुर। ओके गाइज, ओके ल ठिक छ। 5 माइनस 4 माइनस 4 4 1 5 भयो। ल ठिकै छ। तपाईहरुको प्रुफ गर्न पो भनेको छ त। 8मा 3 जोड्दा 11 भयो, माइनस 4 भयो, माइनस 4 भयो। 8मा 3 जोड्दा 11 भयो, तर भएन त। 4 दुना 8, एकैछिन रोकौँ है। आई भनेको आइडेन्टिटी एलिमेन्ट 3, ओके 3 3 भयो त। मल्टिप्लाई गरेको 2 2 जा 4, माइनस र माइनस 5 नै भयो, माइनस 2 माइनस 2 माइनस 2 माइनस 4 भयो, माइनस 2 अनि त्यसपछि माइनस 2 4 भयो, 1 4 1 5 भयो त ठिक त छ त हौ। यो त प्रुफ त नहुने रहेछ कि क्या हो भने। ल जस्ट सेकेन्ड है, क्यालकुलेसन गर्दैछौँ, हेर्दैछौँ कहाँनिर के के भयो भनेर है। होइन भने यसरी गरिदिउँ न त, ल छोडिदिउँ। 8 माइनस 4 माइनस 4 8 भन्दाखेरि ए भनेको चाहिँ 4 छ, 4 दुना 8, माइनस 4 4 4 दुना 8 ठिकै छ। कुराकानी त ठिकै छ के अरे अहिलेसम्म चाहिँ। ल हेरौँ न त कसरी के के गर्नु पर्यो, एक्सपेरिमेन्ट गर्दै जाऊँ न, कसको के जान्छ र भने होइन र। I think यो चाहिँ प्रुफ चाहिँ हुँदैन जस्तो लाग्यो है मलाई चाहिँ। अब let's see, proof हुन सक्यो भने ठिकै छ कि भएन भने के जान्छ र भने होइन। अब हेर्दै जाऊँ न त कसरी के के हुँदो रहेछ त भनेर होइन। ठिकै छ, प्रुफ भएन भने, प्रुफ भएन भने कसको के जान्छ र। ल रोक्नुहोस् है एकैछिन, यतातिर गरौँ है, तपाईँ यतातिर गरिदिउँ। ल भन्दाखेरि चाहिँ 5मा चाहिँ 8 घटाउनु पर्यो, अब मिल्छ होला। ठिक छ ठिक छ ठिक छ। माइनस 4 माइनस यसरी गर्नु पर्यो है, माइनस 4 माइनस यहाँ पनि माइनस 4, 5मा 8 घटाउनु बल्ल मिल्दो रहेछ, दिमाग खराब गरेर भइहाल्यो त। हिही यसरी है, यो 5 यो माइनस छ 8 गरेँ, यहाँनिर त्यही गरेँ, माइनस 4 माइनस फेरि माइनस 4, ए यहाँनिर हेर्न सक्नुहुन्छ है, यो माइनस 4 यहाँनिर माइनस फेरि यहाँ माइनस है, ए हेर्न सक्नुहुन्छ। लाइकवाइज 5 इन 5 माइनस 8 गरेको हो है। यहाँ चाहिँ तपाईँलाई क्लियरली रूपमा हेर्न सक्नुहुन्छ है त। अब चाहिँ मिल्यो नि त, अघि पो कहाँ डाइरेक्ट गर्न खोजेपछि यसरी हुन्छ त नि हजुर। अघिको स्टेपबाट गर्दाखेरि त डामाडोल पो हुँदो रहेछ त होइन र। ल भन्दाखेरि यो चाहिँ तपाईँहरूको कति भयो, माइनस 3 माइनस 4 प्लस 4 माइनस 4 माइनस र माइनस प्लस होइन त भने, यो चाहिँ माइनस 3 भयो, प्लस 3 0 0 3 भयो। That's means के माइनस 3 यो 0 0 माइनस 3 भयो, प्लस 3 0 0 3 भयो। अब एड गरौँ त, माइनस 3 प्लस यो कति छ 3, 0मा 0 एड गरौँ, 0मा 0 एड गरौँ, माइनस 3मा प्लस 3 एड गरौँ। That's means कि 0 0 0 0 which is के त null matrix. Hence a square minus 4a plus 3i equals to 0।
प्रुफ्ड भनेर लेखिदिने भइयो। धेरै दिमागै लगाउनु परेन है। प्रुफ चाहिँ हुँदो रहेछ भनेर थाहा पाइयो है। ओके गाइस, अब तपाईहरुलाई क्वेसन नम्बर 5 को पनि सकिसके मैले है। अब हेरौँ, यसो हेर्दाखेरि 1, 2, 3, 4, 5 को सकियो। नेक्स्ट वान भिडियोमा क्वेसन नम्बर 6 को बारेमा कुराकानी गर्नेछौँ। त्यसपछि 7, 8, 9, 10, 11, 12 छँदैछ त, अरू थुप्रै क्वेसनहरू बाँकी छँदैछ नि हजुर। हि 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 हा थुप्रै बाँकी छँदैछ नि। Don't be worry है। यो एक्सर्साइज 4A को सकिसकेपछि हामी चाहिँ एमसिक्यू पनि हेर्नेछौँ, मल्टिपल चोइस क्वेसन। बीसीएमा एमसिक्यू पनि सोध्छ है, तपाईहरुलाई थाहा छ कि नै? बीसीएमा चाहिँ सोध्छ है। हाम्रो सीएसआईटी र बीआईटीमा चाहिँ तपाईहरुको एमसिक्यू चाहिँ सोध्दैन है, बीसीएमा चाहिँ सोध्छ है। ल अब तपाईहरु चाहिँ क्वेसन नम्बर 6 को लागि चाहिँ see you in the next one video है त गाइस।